ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी, कव्यो राजिनर चावैवानी। मोरी सुधारी सो सब भाति, जासु कृपा नै कृपा गति। ओम हरे नमः, परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्दै गर्दै हामीहरू नवम स्कन्धमा छौँ। नवम स्कन्धको दोस्रो अध्यायमा मनुका वंश विस्तार अगाडि बढिरहेको छ र तेस्रो अध्यायमा के हुन्छ भन्दा यहाँ एउटा अद्भुत कथा आउँछ, एउटा अत्यन्तै रोचक कथा र अत्यन्तै प्रचलित कथा, च्यवन ऋषिको कथा। जाउँ हेरौँ यो तेस्रो अध्यायमा च्यवन ऋषिको कथा कसरी अगाडि बढ्छ, के के हुन्छ भन्ने कुरा हामी पनि हेरौँ। श्री शुक उवाच शर्यातिर्मानवो राजा ब्रह्मिष्ठः स बभूवः यो वाङ्गिरसां सत्रे द्वितीय महरुचिवान। मनुका छोरा शर्याति हुनुहुन्थ्यो। शर्याति अत्यन्तै विद्वान हुनुहुन्थ्यो। उहाँले चाहिँ अङ्गिरा गोत्रीय ऋषिहरूको यज्ञमा चाहिँ दोस्रो दिनमा गर्नुपर्ने कर्महरूको बारेमा बताउनु भएको थियो। उहाँले उनै शर्यातिकी अत्यन्तै कोमल, अत्यन्तै सुन्दर, अत्यन्तै राम्री सुकन्या नाम गरेकी एउटी छोरी थिइन्। अत्यन्तै राम्री, विश्व सुन्दरी त्यति बेला कि भन्दा हुन्छ, त्यति बेला कि विश्व सुन्दरी, नामै सुकन्या, अत्यन्तै राम्री कन्या, नामकै अर्थ त्यति राम्रो छ भनेपछि नाम अनुसारको उनको वर्णन थियो। आँखा अत्यन्तै सुन्दर आँखा भएकी, कोमल कमल जस्तो सुन्दर आँखा भएकी, त्यति राम्री थिइन्। ती सुकन्याको साथमा एक दिन राजा शर्याति च्यवन ऋषिको आश्रम नजिकैको जङ्गलमा पुग्नु भएको थियो। आश्रम नजिकै नजिकै पुग्नु भएको थियो। शर्यातिकी छोरी सुकन्याले त्यहाँ जङ्गलमा राजा सहित घुम्न गइरहेको बेलामा त्यही आश्रमको छेउमा एउटा घुम्दै घुम्दै थिइन्। त्यही वृक्षहरूको बिचमा हेर्दा हेर्दै एउटा धमिराको चाहिँ गोलो देखिन् उनले, एउटा धमिराको ठुलो गोलो देखिन्। शर्याति राजाकी छोरी सुकन्याले च्यवन ऋषिको आश्रम नजिकैको जङ्गलमा उहाँहरू भ्रमण गरिरहनु भएको थियो। त्यसै समयमा घुम्दै जाँदा रुखहरूको बिचमा, रुखहरूको हेर्दा हेर्दै धमिराको गोलोबाट देख्नुभयो। गोलोबाट फेरि गोलो मात्रै देखेको भए त त्यति आश्चर्य हुँदैन थियो। गोलोबाट दुईवटा जुनकिरी जस्ता उज्याला ज्योतिहरू बाहिर आइरहेको देखे। बाहिरपट्टि ज्योतिहरू मात्रै, उज्यालो मात्रै बाहिर आएको देखिन्। कसले? सुकन्याले। सुकन्याले के रहेछ भनेर उनको अब प्रारब्ध बिग्रिएको भनौँ या सप्रेको भनौँ, उनलाई चाहिँ त्यो खुल्दुली बच्चा अब केटाकेटी भनौँ, त्यो सुकन्याले चाहिँ के रहेछ यो भनेर चाहिँ एउटा त्यो काँडाले चाहिँ त्यो धमिराको त्यो गोलोबाट आइरहेको दुईवटा ज्योतिलाई चाहिँ घोच्दिन्। त्यो काँडाले घोचिसकेपछि त्यो पुवालबाट, त्यो ज्योति निस्केको पुवालबाट त्यो ज्योति निभेर आगो बल्न के अरे रगत बग्न थाल्यो। त्यहाँ त्यो ज्योति रूप चाहिँ फुटेर रगत बग्न थाले। उत्तिकै नै खेर राजाका सारा सैनिकहरूको मलमूत्र चाहिँ मलमूत्रै रोकियो। अब अपलोडिङ आउटपुट छैन, इनपुट मात्रै भइरहेछ, इनपुट मात्रै, केही पनि छैन, केही पनि छैन। सब राजा आश्चर्यचकित भयो। ओहो, हामी त च्यवन ऋषिको आश्रम नजिक छौँ, कसै मेरा सेनाहरू कसैले पनि च्यवन ऋषिलाई अलिकति पनि हानि त पुर्याएन भन्ने कुरा राजालाई लागिहाल्यो। सैनिकहरूको अगाडि आएर भनिहाल्यो, तिमीहरू मध्ये कसैले पनि यो च्यवन ऋषिको आश्रम नजिक छौँ हामी, कसैले पनि च्यवन ऋषिलाई नराम्रो व्यवहार त गरेका छैनौ, छौ भने पक्कै बोलिहाल, होइन भनेदेखि यो बर्बाद भइसक्यो। पक्कै पनि तिमीहरू हामीहरूमध्ये तिमीहरूमध्ये कसैले च्यवन ऋषिलाई चाहिँ उपद्रव गरेको हुनुपर्छ, नत्र भने यो अरू केही होइन, ऋषिको तपोबल हो यो सबै। भनिसकेपछि सुकन्याले डराई डराई आफ्नो बाबुको अगाडि सबै कुरा भन्न थालिन्। मबाट अन्जानमा एउटा अपराध भएको छ, मैले काँडाले घोचेर त्यहाँनिर धमिराको गोलोभित्र दुईवटा ज्योति फुटाइदिएको थिएँ।
छोरीको यस्तो कुरा सुनिसकेपछि राजा शर्यातीले चाहिँ धमिराको गोलोमा रहेका मुनिहरूलाई बिस्तारै त्यहाँ गएर हेरे त मुनि रहेछन् च्यवन ऋषि। गएर अब माफ मागेर अब उहाँको सेवा गरेर शुश्रूषा गरेर खुसी बनाए। श्राप देलान् भन्ने डर छ, ऋषिको तपोबल, ऋषिको आँखा ऊ हुँदा त सबैको मलमूत्र रोकिया छ, खुसी बनाए। मुनिको अभिप्राय बुझी अब मुनिलाई खुसी बनाएर राजा मुनिले चाहिँ अब त्यहाँ संवाद भनौँ त्यत्रो सेवा गरिरहँदाखेरि मुनिको अभिप्राय चाहिँ मलाई सेवा गर्ने मान्छे एउटा कोही भएदेखि हुन्थ्यो भन्ने बुझेर राजाले चाहिँ आफू मुनिको श्रापबाट बच्नको लागि आफ्नै सुकन्यालाई मुनिसँग बिहा गरिदिनु भयो। 9 नम्बरको श्लोकमा मुनिको अभिप्रायलाई बुझेर शर्यातीले आफ्नी छोरी सुकन्यालाई बिहा गरिदिनु भयो र मुनिसँग अनुमति लिएर एकदम सावधानपूर्वक त्यहाँबाट अब बचेर हिँड्न पाए श्राप दिँदैन थिए भन्ने मात्रै छ। श्राप यदि झ्वाट्ट तँ चाहिँ मेरो आँखा फुटाइदिने भनेर श्राप दियो भने त चैट हुन्छ सारा कुरो। आफ्नै छोरी दिइसकेपछि ससुरालाई त श्राप नदेला भन्न पनि सकिँदैन र ऋषिहरूको केही पनि हुँदैन, वैरागी हुन् जे पनि दिन्छ नि भन्ने भएर अत्यन्तै सावधानपूर्वक प्रभु हामी बिदा हुन्छौँ यहाँबाट जान्छौँ भनेर त्यहाँबाट सबै अत्यन्तै सजग भएर आफ्नो राज्यतर्फ फर्किए। सुकन्याले ज्यादै रिसा च्यवन ऋषि, अनि रिसा भए पनि आफ्नो प्रारब्धले आफूले जे भोगे, अब आफूले गल्ती गरिसकेपछि स्वीकार्नुपर्छ, यो शिक्षा यहाँबाट प्राप्त हुन्छ। हेर्नुहोस्, सुकन्याले नाइ नास्ति यताउति मैले होइन यताउति केही पनि गरेकी छैन। सुकन्याले राजाकै छोरी भए पनि हेर्नुहोस्, राजाको छोरी ए मैले केही गरेको छैन भनेर चुप लाएर बसेको भए कसैले यिनले गरे हुन् भनेर कसरी कुरो उठाउँथ्यो? कसैले बोल्न सक्थ्यो राजाको अगाडि? बोल्न सक्दैन थियो। तर यहाँ शिक्षा दिन खोजेको के हो भने आफू जति नै महान बनोस्, मान्छेले यदि आफ्नो गल्तीलाई स्वीकार्छ भने त्यो नै महान हुन्छ। सुकन्याले आज त्यहाँ स्वीकारेकी छिन् र रिसाहा च्यवनसँग विवाह गरिदिँदा पनि उनी चुप छिन्, किनभने मैले यही कर्म गरेको थिएँ, यही अनुसार पाएको थिएँ, मलाई चाहिँ छुकछुक लाएर चाहिँ मैले आँखा फुटाएको हो नि, मैले आँखा नफुटाएको थिएँ भने च्यवनको यो गति हुँदैन थियो, च्यवनको त्यो नगति भएको भए म उहाँसँग आउनु पर्दैन थियो भनिसकेको थिएँ। मैले सेवा गर्नुपर्छ भन्ने बुझेर उनले चाहिँ एकदमै सावधानीपूर्वक, अत्यन्तै रिसा छन् पति भन्ने कुरा थाहा छ उनलाई, रिसा भयो भने तै पत्नी पनि भस्म भइहाल भन्नु बेर छैन ऋषिहरूको, ए त बढी भयो कि ल भस्म भइहाल भन्ने भने छैन। अत्यन्तै रिसा हुनुहुन्छ च्यवन ऋषि। अनि पतिको सेवा गरेर अत्यन्तै खुसी बनाइन्। उनले आफ्नो गरेको कर्म अनुसारको फल भोग्दै केही समय बितेपछि च्यवन ऋषिको आश्रममा स्वर्गका वैद्यहरू अश्विनी कुमारहरू आइपुग्नुभयो। च्यवन ऋषिको तपस्याबाट उहाँहरू दुईजनाले चाहिँ च्यवन ऋषि र अश्विनी कुमार बीच संवाद भयो। तपाईँ चाहिँ सर्वसामर्थ्य हुनुहुन्छ, त्यसैले तपाईँलाई चाहिँ हामी के भन्छौँ तरुणो बनाइदिन्छौँ भनेर चाहिँ भने। भन्नुको मतलब च्यवन ऋषिले आफू तरुणो हुन इच्छा गरे, त्यहाँ भनौँ न च्यवन ऋषिले आफ्नो तपस्याद्वारा अश्विनी कुमारहरूलाई बोलाउनु भयो। अश्विनी कुमार बोलाइसके पछाडि ल मलाई तरुणो बनाइदिनु भनिसके पछाडि तपाईँहरू सामर्थ्यशाली हुनुहुन्छ, तपाईँ वैद्य हुनुहुन्छ होइन, स्वर्गका वैद्यहरू हुनुहुन्छ तपाईँहरूको जडीबुटीमा त्यो तागत छ, मलाई तरुणो बनाइदिनु पर्यो, अलि ह्यान्डसम बनाइदिनु पर्यो होइन, एकदम स्त्रीहरूले मन पराउने खालको बनाइदिनु पर्यो, मेरो श्रीमतीसँग रमण गर्ने खालको बनाइदिनु पर्यो। अब जिन्दगीमा तपस्या गरे ए झुसो दारी फुले यत्रो लामो दारी कपाल के के भएको, अलि ह्यान्डसम बनाइदिनु पर्यो मलाई भन्ने चाहिँ च्यवन ऋषिको इच्छा भयो। ल त्यसो भएदेखि तपाईँहरूले मलाई ह्यान्डसम बनाइदिनु भयो भने तपाईँहरूलाई पनि हामी यज्ञमा सोमरस पान गराइदिन्छौँ वैद्यका, स्वर्गका वैद्यहरूलाई। त्यति बेलासम्म अश्विनी कुमारहरूले यज्ञमा चाहिँ सोमरस पान गर्न पाउनु भएको थिएन। भनेपछि दुईजना बीच शर्त भयो। अश्विनी कुमारहरूले च्यवन ऋषिलाई एकदम तन्दुरुस्त, एकदम युवक बनाइदिने, तरुण बनाइदिने। च्यवन ऋषिले यज्ञमा चाहिँ अश्विनी कुमारहरूलाई देवताको साथमा राखेर सोमरस पान गराइदिने। यति दुईजनाको कुरो मिलिगयो। कुरो मिलिसकेपछि उत्तम वैद्यहरू अश्विनी कुमारहरूले एकदम सम्मानपूर्वक ऋषिलाई सम्मानपूर्वक सिद्धहरूले बनाएको एउटा कुण्डमा लगेर प्रवेश गराए। ल कुण्डमा प्रवेश गर्नुहोस् भनेर प्रवेश गराए। बुढ्यौलीले गर्दा एकदम नसा नसा नै देखिने बनिसकेका, चाउरी परेका, कपाल फुलेका, अत्यन्तै कुरूप जस्ता भइसकेका ती च्यवन ऋषि चाहिँ अश्विनी कुमारहरूले सिद्ध कुण्डमा जुन प्रवेश गराएर निकाले। ध्यान दिइरहनु होला, यो पनि एउटा विज्ञान हो। कुनै यस्तो कुण्ड होस् जहाँ चाहिँ डुबेर निस्किँदाखेरि मान्छे चाहिँ यङ भएर निस्कियोस्। आजसम्म यस्तो विज्ञान बनेको छ? छैन। छ भनौँ भने हाम्रो शास्त्र छैन भनौँ भने हाम्रो शास्त्रमा पहिले वर्णन छ, छ भनौँ भने देख्ने कुरा छैन भन्नु होला। अहिलेको 21औं शताब्दीमा छैन, तर परापूर्व कालमा चाहिँ यो भनौँ इतिहासमा चाहिँ यस्तो रचना पहिले भइसकेको छ, पहिले भइसकेको छ। यो नयाँ कुरा होइन, यो विज्ञान हाम्रो शास्त्रमा पहिल्यै छ, यो वैज्ञानिकता हो है।
त्यस सिद्ध कुण्डबाट चाहिँ एकदम कमलको माला कुण्ड लगाएर एकदम उस्तै उस्तै सुन्दर रूप भएका राम्रा राम्रा एकदम स्त्रीहरूलाई मनपर्ने तीनवटा पुरुष प्रकट भए। तीनवटा पुरुष अश्विनी कुमार र च्यवन ऋषि छिर्नु भएको कुण्डमा तिनैजना निस्किनुभयो। एकदम सूर्य जस्ता तेजिला अत्यन्तै समान रूपवाला तीन पुरुषलाई देख्दा अनि अब पतिको हो पतिको, अब बहुतै झन्झटको काम आइभयो। कसलाई? सुकन्यालाई। आफ्नो श्रीमानै चिन्दैनन्, आफ्नो श्रीमान त झुसेदारी परेको एकदम ख्याउटे नसा नसा देखिनेवाला थिए। अब अघि कुण्डभित्र प्रवेश, त्यो कुण्डमा प्रवेश गराएर चाहिँ सिद्ध कुण्डबाट चाहिँ निस्किँदाखेरि त सबै ह्यान्डसम ह्यान्डसम एकदम कसलाई चाहिँ पति भन्ने खालको छ, तिनैजना उस्तै छन्, फेरि समान उस्तै छन्। भनिसकेपछि त्यो उनले त्यहाँ जुक्ति लगाइन् र अश्विनी कुमारको शरणमा परिन्। अश्विनी कुमारको प्रार्थना गरिसकेपछि सुकन्याको पतिव्रता धर्म देखेर अत्यन्तै प्रसन्न हुनुभएका अश्विनी कुमारले पतिलाई चिनाइदिनु भयो, ल यिनी चाहिँ तिम्रा पति हुन् भनेर चिनाइदिनु भयो। त्यसपछि त्यहाँबाट ऋषिसँग बिदा मागेर विमानद्वारा स्वर्गलोक जानुभयो। को? वैद्यहरू, अश्विनी कुमार वैद्यहरू। केही समय पछाडि यज्ञ गर्ने इच्छा लाग्यो च्यवन ऋषिलाई र च्यवन ऋषिको आश्रममा पुगेका राजा शर्यातिले आफ्नी त्यो के भन्छ शर्यातिलाई चाहिँ यज्ञ गर्ने इच्छाले ज्वाइँको आश्रममा जानुभएको थियो। ज्वाइँको आश्रममा पुग्ने बित्तिकै यसो हेर्छन् त छोरी त भर्खरको एकदम कलकलाउँदो युवकसँग पो छैन। ओ बाहा, कुरो त गडबड जस्तो छ। सूर्य जस्ता तेजिला छन्, एकदम ह्यान्डसम छन्। ती बुढा ख्याउटे बुढा च्यवनलाई चाहिँ भनेर दिया हो। छोरी कुल घरानीकी छोरीले मती बिगारी चाहिँ साह्रै बर्बाद गरी चाहिँ भन्ने लाग्यो। कसलाई? राजा शर्यातिलाई, सुकन्याको बुवालाई। आफूलाई स्वागत सत्कार गर्न अभिनन्दन गर्छिन् छोरी सुकन्या, नमस्कार गर्छिन्। अनि बुवा चाहिँ के गर्नुहुन्छ? नमस्कार फर्काउनुहुन्न, मुन्टो यतापट्टि हाल्नुहुन्छ। तैँले मेरो नाकै काटिस् नि भन्ने लाग्यो। र भन्दा भन्दै शर्यातिले प्याक्कै बोलिहाले, के अरे तैँले त्यो बुढ्यौली लागेको त्यो पतिलाई छोडेर यो बेकारको यो बटुवासँग जार पुरुषसँग हिँडिस्, यसको सेवा गरिस्। मैले तँलाई यही देख्नको लागि जन्माएको थिएँ, मैले तँलाई यिनीसँग विवाह गरेको थिएँ, त आफ्नो कर्मले त्यो च्यवन ऋषिलाई छोडेर आज यिनीसँग आइस्, तैँले के गर्न खोजेको तेरो? तैँले मेरो वंशलाई त धिक्कार बनाइस् बनाइस्, आफ्नो पतिको वंशलाई पनि धिक्कार बनाइस्। कामै नलाग्ने रड्डी रहेछस् त, रद्दी नै रहेछस्। सज्जनहरूकोमा वंशमा जन्मिस् भन्ने लागेको थियो, तर यस्तो वंशमा बुद्धि जन्मेर पनि तेरो बुद्धि चाहिँ कसरी उल्टो भयो? अब केही कुरा बुझे छैन है, फटाफट बाउले दिया दिएछन् शर्यातिले सुकन्यालाई, कुरो के हो थाहा छैन, गाली गरे गरेछन्। तैँले त हाम्रो कुलकै कलङ्क भएर जन्मिस् है त, आजसम्म हाम्रो कुलमा यस्तो मान्छे त कोही पनि जन्मेको थिएन, त त्यति कलङ्क के अरे कुलङ्गार भएर जन्मिस् भनेर यसरी निर्लज्ज भएर जार पुरुषको सेवा गरेर बसिस् तैँले। तँलाई त मैले ऋषिको सेवा गर्न छोडेको थिएँ, कमसेकम ऋषिको प्रसाद मात्रै, यदि तैँले ऋषिको आशीर्वाद मात्रै पाएको भए नि कुलको कल्याण हुन्थ्यो। त्यो बुढो ऋषिलाई चाहिँ अन्धा बनाएर चाहिँ छोडेर अहिले अर्कोसँग हिँडिस् भनेर चाहिँ दिइसकेपछि सुकन्याले हाँस्दै हाँस्दै उत्तर दिन थालिन्। त्यसरी बाले भन्दा भन्दै बिचमै सुकन्या हाँस्दै हाँस्दै भन्नुहुन्छ, हे पिताजी, मेरा साथमा बस्ने पुरुष नै हजुरका असली ज्वाइँ हुनुहुन्छ, उहाँ नै च्यवन ऋषि हुनुहुन्छ भनेर बताइन् र सारा कुरा भन्ने यसरी यसरी भएको थियो भनेर त्यो सारा वृत्तान्त आफ्नो बुवालाई सुनाइन्। उनको कुरा सुनाएर आश्चर्यचकित हुनुभयो राजा शर्याति पनि, र अत्यन्तै प्रसन्न भएर छोरीलाई पनि अँगालो मार्नुभयो, ज्वाइँसँग पनि ढोकभेट भयो। राजा शर्यातिलाई सोमयाग गराउनु भयो च्यवन ऋषिले। त्यही च्यवन ऋषिले ज्वाइँले ससुराको सोमयाग गराइरहनु भएको छ, त्यही यज्ञमा चाहिँ सोमरस पिलाउनको लागि अधिकार नदिएका अश्विनी कुमारलाई समेत एकदम आफ्नो तपोबलद्वारा, तपस्या प्रभावद्वारा चाहिँ सोमरसको भाग लगाएर अश्विनी कुमारलाई पनि देवताहरूको साथमा राखेर के अरे अमृतपान के अरे भनौँ सोमरस पान गराउनु भयो। एकदम छिट्टै रिसाउने, अत्यन्तै सहन गर्ने शक्ति नभएका छिट्टै रिसाइहाल्ने देवराज इन्द्रले राजा शर्यातिलाई एकदम मार्ने उद्देश्यले चाहिँ यो शर्याति बढी भएको यो यसले चाहिँ यो स्वर्गका डाक्टरहरूलाई पनि यो देवतासँग राखेर चाहिँ अमृत यो सोमरस पान गराइरहेछ, यसलाई त म सिद्ध्याउँछु भनेर वज्र उठाएर हात यसरी उठाएको मात्रै के थियो, इन्द्रको वज्रसहित हातै यहीँ जाम गरिदिनु भयो शर्याति। ल त भृगुपुत्र के अरे शर्यातिले सरी भृगुपुत्र च्यवन ऋषिले, ल त मलाई हात उठाउने ल तेरो हात यतिकै यतिकै भइरह्यो, इन्द्रको हात यतिकै यतिकै ठाडा ठाडै वज्र समातेर, वज्र फुस्किँदा नि फुस्किँदैन, हात पनि झर्दैन। ए त मलाई यस्तो गर्ने भनेर च्यवनले चाहिँ भृगुपुत्र हुनुहुन्थ्यो है च्यवन ऋषि, च्यवन ऋषिको पिताजीको नाम भृगु, भृगुपुत्र च्यवन ऋषिले त्यस्तो गरिदिनु भयो। त्यसपछि सम्पूर्ण देवताहरूले अश्विनी कुमारलाई चाहिँ सोमरस पिलाउनको लागि अधिकार दिने कुरा निर्णय गरे। त्यहाँ दुईटा, अब इन्द्रको हात यतिकै यतिकै, राजाको हात यतिकै भइसकेपछि अब चल्दैन होइन। अब प्रभावशाली च्यवन ऋषि अत्यन्तै प्रभावशाली, ल भन देवताहरूसँगै राखेर यी दुईटालाई चाहिँ अमृत खुवाउँछौ कि खुवाउँदैनौ, यो सोमरस खुवाउँछौ कि खुवाउँदैनौ? खुवाउँछौ भनेदेखि सब कुरा ठिक गरिदिन्छु, नत्र भने कोही पनि यहाँबाट चल्न पाउँदैन, म सबैलाई जाम गरिदिन्छु भनेर च्यवनले भनिसकेपछि त ओहो ल अब त्यहाँबाट बच्नको लागि भए पनि ल हुन्छ, हामी वैद्यहरू अश्विनी कुमारलाई पनि सोमरस हामीसँगै राखेर सधैँ पान गराउँछौँ भन्ने सहमति भयो। त्यहाँ दुईजनाको सहमति भइसकेपछि त्यहाँ शर्यातिले पनि के अरे च्यवन ऋषिले पनि आफ्नो वचन पुरा गर्नुभयो, च्यवन ऋषि पनि सुन्दर हुनुभएको कथा यहाँ भयो। राजा शर्यातिका उत्तानबर्ही, यति यहाँ कथा यहाँ सक्यो र अब यहाँ अरू वंश विस्तार बढ्छ। शर्यातिका छोरीको कुरा त उता वर्णन गरियो, छोरीको चाहिँ यति च्यवनसँगको यहाँसम्मको वर्णन गरियो, च्यवन ऋषिको र सुकन्याको प्रेमको कुरा यहाँसम्म वर्णन गरियो। अब शर्यातिको वंश त कसरी अगाडि बढ्यो भन्दा शर्यातिका उत्तानबर्ही, आनर्त र भूरिषेण नाम गरेका तीनवटा छोरा भए र आनर्तबाट रेवत नाम गरेको छोरा उत्पन्न भए। अनि आनर्तका पुत्र रेवतले समुद्रभित्र एकदम कुशस्थली नाम गरेको नगर बनाए। आजसम्म अहिले चाहिँ बन्यो क्यारे, नत्र मलाई अहिलेसम्म थाहा थिएन। यो अहिलेको 21औं शताब्दीका वैज्ञानिकहरूले समुद्र मुनि पुल कि के चाहिँ बनाउनु भएको छ क्यारे, नत्र समुद्रभित्रै एउटा सुन्दर नगरी चाहिँ बनाएको आजसम्म थाहा छैन। तर त्यो विज्ञान हामीसँग अलरेडी छ है। फेरि यहाँ हेर्नुहोस्, रेवतले, आनर्तका पुत्र रेवतले समुद्रभित्र नै कुशस्थली नाम गरेको नगर निर्माण गरिदिनु भयो, समुद्रभित्र नयाँ नगर बनाइदिनु भयो। हेर्नुहोस्, त्यो विज्ञान छ हाम्रो शास्त्रमा, पहिल्यै वर्णन छ क्या, नभएको होइन, छ, सबै छ। अहिलेका वैज्ञानिकहरूले बनाउने भन्दा धेरै अगाडिका वर्णनहरू यहाँ वर्णन गरिएको छ। त्यही कुशस्थली, समुद्रभित्र रहेको कुशस्थलीमा बसेर आनर्त नाम गरेका ती राजाले राज्य भोग गर्नुभयो। आनर्तले, आनर्त भनेको रेवतका बुवा, रेवतले चाहिँ कुशस्थली बनाउनु भएको है। रेवतका 100 भाइ छोरा हुनुभयो, अत्यन्तै असल छोरा। तीमध्ये चाहिँ ककुदमी नाम गरेका चाहिँ जेठा हुनुभयो। 100वटा छोरा, रेवतका 100वटा छोरा मध्ये ककुदमी चाहिँ जेठो हुनुभयो। ककुदमीले आफ्नी छोरी रेवतीलाई लिएर ब्रह्माजी कहाँ गए। ककुदमीको छोरीको नाम हो रेवती। रेवतीलाई लिएर चाहिँ संसारभरि अब उहाँ भयो चाहिँ के भन्दाखेरि ल रेवतीको बिहा गर्न भनेर ए खोज्दै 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 जाँदा कतै पृथ्वीमा कसैलाई नदेखेपछि छोरीलाई बोकेर वर खोज्दै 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 वर नभेटेपछि ब्रह्मलोकसम्म पुग्नु भएछ ककुदमी रेवतीलाई लिएर। ककुदमीले रेवतीलाई लिएर ब्रह्मलोक जाँदा जाँदै बिचमा चाहिँ गन्धर्वहरू नाचिरहेको समय परेछ। त्यही हेरेर भन्नुभएछ, नाच हेरेर छोरीलाई गए खोज्नु गएको मान्छे ब्रह्मलोकमा पुगेर के अरे गन्धर्वको नाच हेरेर भन्नुभएछ। ए कुरेर बस्नुभएछ। ब्रह्माजीलाई अब नाचगान सकिएपछि ककुदमीले ब्रह्माजीलाई भेट्नुभयो, ब्रह्माजीलाई आदर सत्कार पूजा अर्चना गर्नुभयो र अनि ब्रह्माजीलाई चाहिँ भन्नुभयो, प्रभु म त पृथ्वीबाट छोरीलाई चाहिँ ज्वाइँ खोज्दै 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 हिँडेको, पृथ्वीमा कोही पनि भेटिनँ, योग्य मान्छे कोही भेट्दिनँ, ज्वाइँ कसलाई दिने यो रेवती, कोही पनि भेटिनँ। त्यसैले म त घुम्दै घुम्दै हजुरबाट आइपुगेँ, हजुरबाट आएको अघि नाचगान चलिरहेको रहेछ, डिस्टर्ब गर्न भएन, त्यो डिस्टर्ब नगरौँ भनेर हजुरलाई चाहिँ यति बिन्ती बिसायो भनेपछि ब्रह्माजी हाँस्दै हाँस्दै भन्नुहुन्छ, अहो राजन निरुद्धास्ते कालेन हृदिति ये कृता। ओहो राजन ककुदमी, तिमीले जसलाई मनले सोचेका थियौ त्यो ती सबै चाहिँ समयको प्रभावले चाहिँ सबै सिद्धिसके। अब त तिनका छोराका छोरा नातिहरूको वंश पनि सुनिँदैन, कतै चल्दैन न सुन्दैन, त्यो नामै थाहा छैन तिनीहरूलाई। अब भनेको कतिौँ जुग बितिसक्यो बितिसक्यो। अहिले त के भयो, कालो कालो के भयो, कालो भनेको कालले के गर्यो, काल भन्दा कालले चाहिँ ब्रह्मलोकमा तिमी आइसकेपछि पृथ्वी लोकमा चाहिँ 27वटा चतुर्युग बितिसक्यो। 27वटा चतुर्युग, चतुर्युगको समय कति हो, झन्डै 43 लाख चान्चुन हुन्छ। भनेको 27वटा चतुर्युग बितिसक्यो। त्यो समय बितिसकेका कारण हे ककुदमी, तिमीले चाहिँ पृथ्वी लोकमा फर्क। अब तिमी फर्किँदाखेरि त्यहाँ चाहिँ भगवान नारायणको अंश अवतार को हुनेछन्, कृष्ण बलरामको समय हुनेछ, बलरामजीको बिहा गर्ने बेला हुनेछ। त्यही बलरामजी नै तिम्रो छोरीको लागि अत्यन्त उपयुक्त मान्छे हुन्छन्।
बलरामजीलाई बाहेक दोस्रो व्यक्तिलाई अब हुँदैन, तिमी फर्किँदाखेरि त्यति समय हुन्छ होइन। त्यसैले एकदम पृथ्वीमा चाहिँ चतुर्युगी बितिसकेको हुन्छ, त्यसैले तिमी चाहिँ फर्क भनेर यो ब्रह्माजीको आयु र पृथ्वीको आयु, ब्रह्मलोकको र पृथ्वीलोकको आयुको गणना बारेमा यहाँ हामीले यो यहाँ वर्णन यो पाइन्छ। यहाँ यो वर्णन चाहिँ हामीले अगाडि पनि पढिसकेका छौँ। अगाडि तृतीय स्कन्धमा यसको वर्णन मजाले आइसकेको छ, ब्रह्माजीको आयुसम्म हाम्रो आयुले कति भ्याउँछ भन्ने कुरा हो। त्यही भयो, ब्रह्मा यहाँ पृथ्वीलोकको मान्छे ब्रह्मलोकमा पुग्दाखेरि आयु चाहिँ त्यसरी चेन्ज हुन्छ। यहाँ पृथ्वीबाट अन्तरिक्षमा निस्किँदा पनि अहिले आयु चेन्ज हुन्छ भन्छ नि। यहाँबाट चन्द्रमा पुगेर आउँदाखेरि कति कति उता चाहिँ कति समय बितेको, यता कति समय बितेको भन्ने अन्तराल अहिलेका वैज्ञानिकहरू पनि निकाल्नुहुन्छ नि। हो, त्यही कुरा हो। यहाँ ब्रह्मलोक पुगेर आउँदाखेरि त्यत्रो समय सफाचैट भइसकेको छ। अब फर्किँदाखेरि त भगवान नारायणको अंश अवतार कृष्ण बलरामको समयमा बलरामजी नै तिम्रो छोरीको लागि योग्य वर हुन्छ भनेर भनिदिनु भयो। ल बलरामजीलाई विवाह गराइदिनु भनेर भन्नुभयो र त्यही नै ऊ नारायणको अंश अवतार बलरामजीसँग चाहिँ विवाह हुन्छ भनिसकेपछि हे राजा, यी तिम्री उत्तम कन्या चाहिँ बलरामजीलाई चाहिँ अर्पण गर। बलरामजीको चाहिँ पृथ्वीको भार हरण गर्न आउनुभएको भगवानकै अंश अवतार हो, पृथ्वीमा अवतार गर्नुभएको हो भनिसकेपछि यस पवित्र कीर्ति भएका बलरामजी भगवानका अंश अवतार हुनुहुन्छ। त्यही जानकारी पाएर राजा ककुद्मी ब्रह्माजीलाई अभिनन्दन गरेर त्यहाँबाट फर्किनुभयो र उनका वंशजहरू यक्षहरूका डरले राज्य छोडेर चारैतिर भागिसकेका थिए, छरिसकेका थिए, कोही पनि थिएन। अब पुस्ता पुस्तासम्म सुनिँदैन है। आइपुग्दाखेरि त्यस्तो भइसकेको छ। राजा ककुद्मीले आफ्नी सुन्दर छोरी रेवतीलाई अत्यन्त बलशाली भगवानको अंश अवतार बलरामजीलाई दिएर आफू पनि नारायण भगवानको आश्रम बदरिका आश्रममा गएर तपस्या गर्न थाल्नुभयो। को भन्दा ककुद्मी। ककुद्मीले बदरिका आश्रम गएर तपस्या गर्नुभयो, छोरीलाई बलरामजीको साथमा विवाह गराइदिनु भयो। विवाहको प्रसङ्ग यहाँ छोटकरीमा गए पनि दशम स्कन्धमा फेरि त्यहाँ वर्णन आउँछ। इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां नवम स्कन्धे तृतीयोध्याय। नवम स्कन्धमा बलरामजीको विवाहसँगको प्रसङ्ग, पृथ्वी र ब्रह्मलोकको समय अन्तरको कुराहरू हैन, समय अन्तरका कुराहरू, अनि शर्यातिको चर्चा, शर्यातिको छोरी सुकन्याले च्यवन ऋषिसँग चाहिँ विवाह गर्नुको प्रसङ्ग र हामीलाई अत्यन्त शिक्षा दिने कुरा चाहिँ आफ्नो गल्तीलाई सहस्र स्वीकार गर्ने शिक्षा यहाँ दिएको, यो वर्णन गरिएको यो तेस्रो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।